आकाश क्लास नेपालको नयाँ प्रस्तुतिमा सबैजनालाई स्वागत छ। आज हामी कोरियन भाषा कक्षाको दोस्रो भाग लिएर उपस्थित भइसकेका छौँ। अघिल्लो श्रृङ्खलामा हामीले छलफल गरिसकेका छौँ कि कोरियन भाषामा भोवेल 21वटा र कन्सोनेन्ट 19वटा हुन्छ। तसर्थ आज भोवेलबाट कक्षा सुरु गर्न गइरहेका छौँ, जसमध्ये भोवेललाई दुई भागमा बेसिक भोवेल र कम्बाइन्ड भोवेल गरेर दुई भागमा बाँडिन्छ। बेसिक भोवेल 10वटा र कम्बाइन्ड भोवेल 11वटा हुन्छ। बेसिक भोवेलको बारेमा आजको श्रृङ्खलामा हामी चर्चा गर्छौँ र बेसिक भोवेल सुरु गर्नुभन्दा अगाडि केही अपरेसन्सहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै दायाँ अपरेसन, यो अपरेसनमा दुई अक्षरहरू पर्छ, दायाँ अपरेसन। त्यस्तै गरी बायाँ अपरेसन, यसमा पनि दुई अक्षरहरू पर्छ। त्यस्तै गरी माथि अपरेसन, यसमा पनि दुई अक्षरहरू नै पर्दछन्। त्यस्तै गरी तल अपरेसन, यसमा पनि दुई अपरेसन पर्छ। त्यस्तै गरी तेर्सो र ठाडो एउटा अपरेसन हुन्छ, त्यसलाई मैले उल्लेख गरेको छैन। र सबैभन्दा पहिला लागौँ दायाँ अपरेसनतर्फ। दायाँ अपरेसनमा दुई अक्षर पर्छ भनिसकेको थिएँ मैले अघि नै, जसमध्ये आ अनि या दुई शब्दहरू, एउटा आ अनि अर्को या, यो दायाँ अपरेसनमा पर्छ। त्यस्तै गरी बायाँ अपरेसनमा अ अनि य, अ य। त्यस्तै गरी माथि अपरेसनमा ओ यो, ओ यो। त्यस्तै गरी तल अपरेसनमा उ यु, उ यु। अनि अर्को अपरेसन पनि मैले बाँकी छ भनेको थिएँ, त्यो चाहिँ आधा उ अनि इ भन्ने अपरेसन हुन्छ। उ भन्ने शब्द उच्चारण गर्नको लागि चाहिँ ओठलाई उ भनेर सिधा नगरिकन ओठलाई चेप्टो पारेर दाँत जोडेर उ भन्नुपर्छ र इ भन्ने चाहिँ नर्मल्ली इ नै भइहाल्यो। तसर्थ हाम्रो अपरेसन अनुसार दायाँ बायाँ माथि र तल यसरी चारवटा अपरेसनहरूलाई हामीले प्रयोगमा ल्याउँदा आ या अ य ओ यो उ यु उ अनि इ हुन्छ। यिनीहरूलाई चाहिँ हामीले सम्झनुपर्छ, यिनीहरू चाहिँ भोवेलहरू हुन्। त्यस्तै गरी हामीले बेसिक कन्सोनेन्टलाई पनि पढौँ आजको श्रृङ्खलामा। र बेसिक कन्सोनेन्ट सुरु गर्नुभन्दा पहिला नेपाली भाषाको कन्सोनेन्टलाई यसो एकपटक सम्झना गरौँ। नेपाली भाषाको कन्सोनेन्ट अन्तर्गत यी स्क्रिनमा उल्लेखित सम्पूर्ण अक्षरहरू पर्छन्, तर यो स्क्रिनमा रातो अक्षरमा लेखिएका शब्दहरूको उच्चारण चाहिँ कोरियन भाषामा छैन। तसर्थ कोरियन भाषाको एउटा अक्षरको उच्चारण गर्दै गर्दाखेरि चाहिँ नेपाली भाषाको दुई तिनवटा उच्चारण चाहिँ त्यसैमा चाहिँ कभर हुनुपर्ने हुन्छ। यसबारेमा पछि क्लियर हुन्छ पढ्दै जाँदाखेरि। र सुरु गरौँ बेसिक कन्सोनेन्ट, कोरियन कक्षाको बेसिक कन्सोनेन्ट। सबैभन्दा पहिला छ क ख ग। मैले अघि भनेको थिएँ एउटा कोरियन शब्दको लागि दुई तिनवटासम्म नेपाली भाषाको अक्षरहरू पढ्न सक्छ, उच्चारणहरू पढ्न सक्छ भनेको थिएँ। त्यो यही हो। यो क ख ग यो तिनवटै उच्चारण यो सिम्बलबाट गरिन्छ। त्यस्तै गरी न, आधा न हुन्छ, आधा क ख ग आधा न। त्यस्तै गरी त थ द यसले कभर गर्छ। त्यस्तै गरी र ल यसले कभर गर्ने भयो। अनि म भन्ने चिन्ह यो हो। त्यस्तै गरी प फ व भनेको यो हो। त्यस्तै गरी स, अ अनि ङ, त्यसपछि च छ ज, छ, यसले अलिक कडा खालको उच्चारण हुन्छ यो चाहिँ, छ, अनि ख, अनि थ, फ अनि नर्मल ह उच्चारण हुन्छ। यसलाई चाहिँ रिभिजन गरेर सुन्नुहोला। र यी सम्पूर्ण आज मैले हल्का पढाउने कोसिस गरेँ बेसिक कन्सोनेन्ट र बेसिक भोवेल, यिनीहरूको राम्रो ज्ञान भएको खण्डमा मात्रै अर्को लेसन सुरु गर्न सकिन्छ। त्यसर्थ यसलाई कपीमा टिपोट गरेर फेरि सुनेर रिपिट गरेर मात्रै, एकदमै अभ्यासद्वारा मात्रै नेक्स्ट लेसन हेर्नुहोला। र अर्को श्रृङ्खलामा भेट हुने बाचाका साथ आजको श्रृङ्खलामा यति नै। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा गएर अल नोटिफिकेसन अन गर्नुहोस्, जसले गर्दाखेरि अर्को अर्को नयाँ नयाँ पाठहरू आउँदाखेरि तपाईहरुलाई नोटिफिकेसन्स मिल्छ। हस् त, नमस्ते। आजको श्रृङ्खलामा यति नै।